भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। नमस्कार दर्शकवृन्द, दिव्य दर्शन टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई आजको राशिफलमा स्वागत छ। तपाईहरूकै राशिफल लिएर म प्रस्तुता सिर्जना घिमिरे उपस्थित भइसकेकी छु। दर्शकवृन्द, खस राज्यको उद्गम भूमि अनि भाषा, संस्कृति र सभ्यताको जरो बोकेको सुदूरपश्चिममा गौरा पर्व भाद्र कृष्ण षष्ठी तिथिदेखि अष्टमी तिथिसम्म विभिन्न धार्मिक क्रियाकलापहरू गर्दै मनाइँदै आइरहेको छ। दर्शकवृन्द, अब सुरु गरौँ आजको पञ्चाङ्ग। श्री शाक्य 1941 विक्रम सम्वत 2076 साल भदाै 4 गते बुधबार, ईस्वी सन् 2019 अगस्त 21 तारिक, भाद्र कृष्ण पक्ष षष्ठी तिथि, अश्विनी नक्षत्र, गण्डयोग, तैतिलकरण, चन्द्रमा मेष राशिमा, आनन्दादि योगमा मृत्यु योग, सूर्य दक्षिणायन, वर्षा ऋतु। आज सूर्योदय बिहान 5:36 हुनेछ भने सूर्यास्त साँझ 6:37 हुनेछ। त्यस्तै आजको राहुकाल बेला दिउँसो 12:15 देखि 1:45 बजेसम्म रहनेछ र आज पूर्व वा उत्तर दिशातिर फर्केर कुनै पनि कार्य गरेमा सफलता प्राप्ति हुनेछ र आज घरबाट निक्लदा धनियाँ सेवन गरेर निक्लेमा साइत पर्नेछ। दर्शकवृन्द, तपाईहरूले हाम्रो यो कार्यक्रम दिव्य दर्शन टेलिभिजनको फेसबुक पेज, सनातन नेपालको युट्युब च्यानल र फेसबुक पेजमा 24 घण्टा संसारभरिबाटै हेर्न सक्नुहुनेछ र हाम्रो कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव भए हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ र धर्म संस्कृतिसँग सम्बन्धित केही कार्यक्रमहरू, कुनै जानकारीहरू हामीलाई दिन चाहनुहुन्छ भने पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। दर्शकवृन्द, अब सुरु गरौँ आजको राशिफल।
मेष राशि,
मनोरञ्जनात्मक कार्यमा समय व्यतीत रहनेछ। सामान्य कार्यका निम्ति अधिक श्रम खर्चनु पर्ने सम्भावना रहेको छ। पारिवारिक कलहको पनि आजको दिन सामना गर्नुपर्नेछ। सवारी साधनको प्रयोगमा विशेष सावधानी अपनाउनुहोला। बोलीको कारण सामान्य वाद विवादको सामना पनि आजको दिन गर्नुपर्नेछ।
वृष राशि,
आँट र साहसमा कमी भएको महसुस हुनेछ। त्यसले गर्दा कार्य सम्पादनमा समेत प्रभाव पर्नेछ। अनावश्यक खर्च तथा लगानीको क्षेत्रमा सजग रहनु पर्ने योग रहेको छ। नजिकका मित्र तथा दाजुभाइहरूसँगको सम्बन्धमा वैमनस्यता उत्पन्न हुन सक्नेछ। जीवन साथीको अग्रसरतामा कार्य सम्पादन मध्यम रहनेछ।
मिथुन राशि,
स्थिर तथा अचल क्षेत्रमा गरिएको लगानी आजको दिन उत्तम साबित रहनेछ। नयाँ कार्यको प्रारम्भले मन प्रसन्न रहला। भोज भतेर जन्य कार्यमा सरिक हुने अवसर प्राप्त हुनेछ। शारीरिक आलस्यताले अध्ययन अध्यापनको क्षेत्रमा प्रभाव पार्ने समय रहेको छ। शत्रुहरू आजको दिन परास्त हुनेछन् भने शुभचिन्तकहरूको वृद्धि हुनेछ।
कर्कट राशि,
मानसिक चञ्चलताका कारण कार्य सम्पादनमा ढिलाइको योग रहेको छ। शारीरिक अस्वस्थता तथा आलस्यताको चपेटामा फसिनेछ। पारिवारिक साथ र सहयोगबाट भने अधुरा कार्य सम्पादनमा सहयोग मिल्नेछ। सभा सम्मेलन जन्य कार्यमा सरिक हुने अवसर प्राप्त हुनेछ। अध्ययन अध्यापनको क्षेत्र मध्यम रहेको छ।
सिंह राशि,
मित्र तथा दाजुभाइको साथ र सहयोगमा कमी भएको महसुस आजको दिन हुनेछ। मनोरञ्जनात्मक कार्यमा सामान्य खर्चको सम्भावना रहेको छ। प्रत्येक कार्यमा तपाईको अग्रसरताको आवश्यक रहने समय रहेको छ। पारिवारिक झोर झमेलाको सामना पनि आजको दिन गर्नुपर्नेछ। त्यस्तै अविस्मरणीय यात्राको योग आजको दिन रहेको छ।
कन्या राशि,
बोलीका कारण सामान्य वाद विवादको योग रहेको छ। खानपानको क्षेत्रमा सजग रहनु नै उत्तम रहनेछ। सामान्य चोटपटकको सम्भावना रहे तापनि मित्रजनहरूको साथ र सहयोगद्वारा व्यक्तित्व विकासमा सहयोग मिल्नेछ। कुल कुटुम्बहरूको साथ र सहयोगमा आम्दानीको क्षेत्रमा वृद्धि हुनेछ।
तुला राशि,
प्रेम सम्बन्धमा सुधार आउनेछ, साथै जीवन साथीको सहयोगमा कार्य सम्पादनमा मद्दत मिल्नेछ। कार्य सम्पादनमा आत्मबल बढ्नेछ भने व्यापार व्यवसायमा मध्यम दिन रहनेछ। मान्यजनको साथ र सहयोगमा कमी भएको महसुस हुनेछ। भौतिक स्रोत र साधनको प्रयोगका निम्ति खर्चमा वृद्धि हुनेछ।
वृश्चिक राशि,
प्रतिस्पर्धीहरू कमजोर हुनाले आय आर्जनमा विशेष फाइदा पुग्नेछ। स्वास्थ्यमा भने सामान्य समस्या देखा पर्नेछ। मनमा उत्पन्न कार्यक्षेत्रको डरले कार्य सम्पादनमा ढिलाइको सामना गर्नुपर्ला। यात्राका निम्ति सामान्य खर्च गर्नुपर्नेछ। गैर व्यक्तिको पूर्ण विश्वास आजको दिन नगर्नुहोला।
धनु राशि,
विद्यार्थी वर्गका लागि दिन उत्तम रहेको छ। रचनात्मक कार्यको क्षेत्रमा समय बित्नेछ। प्रिय व्यक्तिको भेटघाटले मन प्रसन्न रहनेछ तथा पारिवारिक मनोरञ्जनका निम्ति सामान्य खर्च हुनेछ। बौद्धिक व्यक्तित्वसँगको भेटघाटको अवसर जुट्नेछ। सामान्य सङ्घर्ष पश्चात मनज्ञ आम्दानीका नयाँ स्रोतहरू फेला पर्ने समय रहेको छ।
मकर राशि,
पारिवारिक मेलमिलाप बढे तापनि दाम्पत्य सुखमा बाधा आउन सक्ने सम्भावना रहेको छ। भोज भतेरमा सरिक हुने अवसर रहेको छ। नयाँ कार्यको थालनीले मनमा हर्ष पैदा गर्नेछ। भौतिक साधनको प्रयोगमा समय व्यतीत हुन सक्छ। व्यापार व्यवसायको क्षेत्रमा राम्रो समय रहेको छ।
कुम्भ राशि,
नजिकका दाजुभाइ तथा इष्टमित्र बीचको सम्बन्ध टाढिन सक्नेछ। निर्णय गर्ने क्षमतामा कमी आउनेछ। नयाँ कार्य थालनीका निम्ति आँट र साहसमा पनि कमी हुनेछ। शुभचिन्तकहरूको साथ प्राप्त हुनाले कार्य सहज बन्नेछ। सामान्य खर्चमा वृद्धि भए तापनि मनमा चिन्ता भने आजको दिन रहने छैन।
मीन राशि।
बोलीको चातुर्यताले नयाँ मित्र प्राप्त हुने योग रहेको छ। नयाँ लगानीको क्षेत्रमा समय राम्रो छैन, सजग रहनुहोला। सामान्य चोटपटकको शिकार भइन सक्छ। मान्य जनसँगको सम्बन्धमा पनि खराबी आउन सक्नेछ। विद्या प्राप्तिको योग रहेको छ, तर सन्तान सम्बन्धी समस्याले भने आजको दिन सताउन सक्नेछ। दर्शकवृन्द, राशिफलले जे जस्तो भने पनि तपाईहरूको दिन शुभ रहोस्। भोलि फेरि तपाईहरूकै राशिफल लिएर म उपस्थित हुने नै छु। अहिलेलाई बिदा माग्छु। हवस् त, नमस्कार।